विशेष गरेर सर्वप्रथम हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह संयोजक आदरणीय दाई किशोर प्रधान हामीसँग हुनुहुन्छ र हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको तर्फबाट सम्पूर्ण पत्रकार समूह लगायत सम्पूर्ण जनतालाई हामी अभिवादन टक्राउन चाहन्छौँ। हामीले जुन घोषित कार्यक्रम, जुन हाम्रो दिल्ली जन्तर मन्तर धरना कार्यक्रम हामीले गरेका थियौँ, कार्यक्रम हाम्रो 5 अनि 7 दिसम्बरको दिन रहेको थियो र 5 अनि 7 दिसम्बरको गोर्खाल्यान्डलाई लिए गोर्खाल्यान्डको विषयमा हामीले जुन दिल्ली जन्तर मन्तरमा दिल्लीका केन्द्र सरकार दिल्लीका नेतृत्वहरूलाई सँगसँगै अहिले जुन पिपिएसको नाममा गोर्खाल्यान्ड शब्दलाई जुन प्रकारले धुमिलिने काम गरेको छ, त्यसलाई फेरि गोर्खाल्यान्डको पटरीमा फेरि फर्काइ ल्याउनको लागि 2 दिने धरना गरेका थियौँ र त्यो 2 दिने धरना सफल साथ हामीले सम्पन्न गर्न सक्यौँ र त्यो सम्पन्न गर्नमा विशेष रूपमा गोर्खाल्यान्ड प्रेमी सम्पूर्ण जनताहरू जो विभिन्न नामबाट पनि कुनै कन्फ्युजन नभइकन हामीलाई हेरिरहेका थिए, उनीहरूकोबाट हामीले जुन सपोर्ट पायौँ, आर्थिक रूपमा हामीलाई जुन सहयोग पायौँ, व्यक्तिगत रूपमा हामीले सहयोग पायौँ, हामीलाई सरसल्लाह मार्फत जुन हामीले सहयोग पायौँ, त्यो सब सम्पूर्ण सहयोग मार्फत नै हामीले यो कार्यक्रमलाई पूर्ण रूपमा सफल गर्न सक्यौँ र ती सम्पूर्ण जनतालाई आज प्रेसद्वारा म सबैलाई धन्यवाद र अभिवादन गर्न चाहन्छु। दुईटा कार्यक्रम हामीले सम्पन्न, दुई दिनको कार्यक्रम हामीले सम्पन्न गरे पश्चात हाम्रो पहिलो कर्तव्य हुन्छ कि हामीले गरेको कार्यक्रम बीचमा जुन पत्रकार समूहले, पत्रकार साथीहरूले पनि हामीलाई जुन सुरुदेखि जब हामीले यो कार्यक्रमको घोषणा गऱ्यौँ, घोषणा गरे पश्चात हामीलाई जुन तरिकाले पत्रकार समूहले सहायता गर्नुभयो र लगातार हामी दिल्ली यहाँबाट हिँडेकोदेखि हामी उहाँको 2 दिनको धरना गरुन्जेल जुन पत्रकार समूहले हामीलाई आफ्नो मिडिया मार्फत जनसमूहमा पुर्याउने जुन सहयोग गरिदिनु भयो, यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको विस्तृत रूपमा हाम्रा संयोजक किशोर प्रधान स्वयं उपस्थित हुनुहुनेछ। उहाँले यो कार्यक्रमबारे पनि कुरा राख्नुहुनेछ अनि वर्तमान जुन राजनीतिक परिस्थिति जुन उतार चढाउ चलिरहेको छ त्यो बारेमा पनि उहाँले विस्तृत रूपमा कुरा राख्नुहुनेछ। पहिलो कुरा तपाईँहरूलाई उहाँले आफ्नो विस्तृत राजनैतिक अनि हाम्रो कार्यक्रमबारे आफ्नो विस्तृत जानकारी दिए पश्चात त्यसपछि तपाईँहरूले आफ्नो प्रश्न राख्न सक्नुहुनेछ।
तपाईँहरू सबैलाई गोर्खाल्यान्ड एक्टिभ समूहको पक्षबाट स्वागत गर्दछु। विशेष हाम्रो जुन चाहिँ 15 दिनको भित्रको दिल्लीको कार्यक्रम हामीले सम्पन्न गराइसके पश्चात हाम्रो ड्युटिज बन्छ कि हामी सम्पूर्ण हाम्रो प्रवक्ता मित्र विक्रमले पनि भनिहाले, सम्पूर्णमा हामी बधाई अभिनन्दन टक्राउन चाहन्छौँ। किनभने यो हाम्रो लागि बहुत ठुलो चुनौती थियो। यो चुनौती सामना गर्नुको निम्ति हामी हाम्रो टिमको 10-11 जना साथीहरू खुबै एकबद्ध भएर हामी काम गऱ्यौँ। यो हाम्रो निम्ति एकदमै नौलो विषय थियो, किनभने यो समय दार्जिलिङका राजनीतिक दलहरू जो क्षेत्रीय स्तरमा राजनीति गर्नुहुन्छ, जसको मुद्दा मूल मुद्दा छुट्टै राज्य गोर्खाल्यान्ड हो, तर उहाँहरूको पक्षबाट यसको निम्ति कुनै पहल भइ नरहेको स्थितिमा हामीले जनताको सुझावलाई मध्यनजर राखेर, जनताको आवश्यकतालाई मध्यनजर राखेर हामीले यो कार्यक्रम हातमा लिएको थियौँ। तपाईँलाई विदित भएको कुरा हो, जब मैले अर्को दल छोडेको थिएँ त्यति बेलादेखि भन्दै हेरेको थिएँ, गोर्खाल्यान्डको मुद्दा कुनै एउटा दलको होइन, कुनै एउटा व्यक्तिको होइन, कुनै एउटा संस्थाको होइन। यो मुद्दा जबसम्म साझा रूपमा भारतीय गोर्खाले आफ्नो बनाउँदैन तबसम्म यो मुद्दाले के अरे निकास पाउँदैन।
त्यही नीतिलाई नै अग्रसर गरेर गोर्खाल्यान्डको भारी प्रत्येक भारतीय गोर्खाले बोक्नुपर्छ, चाहे त्यो आर्थिक हिसाबमा होस्, चाहे त्यो भौतिक हिसाबमा होस्, चाहे त्यो बौद्धिक हिसाबमा होस्। र यही कुरो चाहिँ हामीले योपालि प्रयोगमा ल्याउन सक्यौँ। बौद्धिक हिसाबमा पनि जनताकै सहयोग के सुझावलाई हामीले आत्मसात गऱ्यौँ। तपाईँले देख्नुभयो होला, हामीले दिल्लीमा एउटा 4.5 मिनटको एउटा भिडियो बनाएको थियौँ है। तपाईँले देख्नुभयो होला, हामीले एउटा ब्यानर बनाएको थियौँ, जुन ब्यानरमा परम्परागत विचारहरू, परम्परागत स्लोगानहरू हामीले राखेको थिएनौँ। नभए we want Gorkhaland, we need Gorkhaland, गोर्खाको सपना छुट्टै राज्य गोर्खाल्यान्ड, यस्तो प्रचुर ब्यानरहरू देखिन्थ्यो विगत दिनको आन्दोलनमा। तर हाम्रो ब्यानरमा योपालि तपाईँले देख्नुभयो, हाम्रो त्यस्तो कुनै ब्यानर थिएन। हाम्रो ब्यानर हामीलाई गोर्खाहरूलाई भारतीय राजनीतिका दिग्गजहरू जो देशको राष्ट्राध्यक्ष भएर बसेका थिए, उनीहरूले दिएको वचन हामीले उनीहरूलाई सम्झाउने कामहरू गऱ्यौँ। उनीहरूले बोलेको भाषणहरू उनीहरूलाई हामीले सम्झाउन कामहरू गऱ्यौँ। र यो परम्परागत राजनीतिबाट हामी अलिकति अलग्गै भएर, अनि यो पनि कसले दिएको भन्दाखेरि यो सुझाव पनि जनताले दिएको। हेर्नुहोस् है, यो कुरो इम्पोर्टेन्ट कुराहरू हामी यसरी भन्छौँ तपाईँहरूलाई, यो हाम्रो कुरो मात्रै होइन, हामीले यसलाई प्रयोगमा ल्यायौँ, हामीले यसलाई एक्जिक्युट गऱ्यौँ। तर यो सुझाव जनताबाट किन जनताले हामीलाई सुझाव दियो भन्दाखेरि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह सामान्य प्रकारले हामी राजनीतिक सङ्घर्षमा उत्रेका छौँ। हामीले सुझाव लिन चाहन्छौँ। हामीले पहिलेदेखि भनिरहेको छौँ, हामी कुनै फर्मेट लिएर आएको छैनौँ। यो दुईवटा कुराहरू हामीले उनीहरूको कुरोहरू हामीले यो एक्जिक्युट गऱ्यौँ, प्रयोग गऱ्यौँ। उहाँहरू साह्रै खुसी हुनुभएको छ। अर्को कुरो फेरि पनि भन्दैछु, हामीले सम्पूर्ण खर्चहरू जुन हाम्रो खर्च्यौँ, फेरि पनि तपाईँहरूलाई भन्छु, यो इन्भेस्ट होइन, एक्सपेन्स हुन्छ मुभमेन्टमा। यो मुभमेन्टमा हामीले एक्सपेन्स गऱ्यौँ, अनि एक्सपेन्स कसको पैसा गऱ्यौँ भन्दाखेरि जसलाई गोर्खाल्यान्ड राज्य चाहिन्छ उनीहरूको पैसा एक्सपेन्स भयो। मेरो पनि एक्सपेन्स भयो, मेरो व्यक्तिगत कारणले, मेरो कतिवटा आफ्नो हिसाबले मेरो एक्सपेन्स भयो। तर पुरापुरी कार्यक्रमको जति खर्चहरू थियो त्यो सम्पूर्ण खर्च चाहिँ गोर्खाल्यान्डको आवश्यकता बुझ्ने गोर्खाल्यान्ड प्रेमीहरूले दिएको पैसा हामीले खर्चेको छौँ। यो दार्जिलिङ इतिहासमा सायद यो नौलो कुरो हुनसक्छ है। त्यसले गर्दाखेरि उहाँहरू सम्पूर्णमा हाम्रो उहाँहरूलाई हामी आभार प्रकट गर्दछौँ है। हामीले यो दिल्लीको कार्यक्रम जब यहाँबाट सुरुवात गऱ्यौँ, यसमा धेरैवटा पक्षबाट हामीलाई सहयोग भयो। जस्तो इम्पोर्टेन्ट कुरा हामीले भन्नुपर्छ, हाम्रो सञ्जालको माध्यमबाट म यहाँबाट भन्छु है, हामीलाई धेरै सञ्जालको एक्टिभिस्टहरूले जो गोर्खाल्यान्डको पक्षमा थिए है, उहाँहरूले हाम्रो सञ्जालको माध्यममा हामीलाई यो दिल्लीसम्म पुर्याउने काम भयो। यो कुरोहरू भारतव्यापी बनाउने काम उहाँहरूले भयो। हामी त एउटा मोहराको रूपमा प्रयोग भएको मात्रै हो। गोर्खाल्यान्ड चाहने भारतीय गोर्खाहरूको मोहरा चाहिँ हामी प्रयोग भएको, सरकारको मोहरा होइन। यो इम्पोर्टेन्ट कुरा म भन्दैछु तपाईँहरूलाई। सरकारको मोहरा त बिरलै थुप्रै छ यहाँ, तर हामी भनेको गोर्खाल्यान्ड एक्टिभिस्ट समूह भनेको चाहिँ गोर्खाको मोहरा हो। हामी गोर्खाल्यान्ड पन्थीको भारतीय गोर्खाको मोहरा भएर हामी काम गर्न चाहन्छौँ। त्यसले गर्दा यो आन्दोलन, यो कार्यक्रम अरूभन्दा बेग्लै कार्यक्रम हो। हामीले दिल्लीमा जुन कार्यक्रम गऱ्यौँ, धेरैले हामीलाई भने होइन, दुई चारजना साथीहरू गएर दिल्लीको जन्तर मन्तरमा गएर के गर्छ? आज हामी दिल्लीमा गएर आएर समीक्षाहरू हुन थालेको छ। यो इम्पोर्टेन्ट कुराहरू हो। हाम्रो दिल्लीको कार्यक्रम कसरी सफल भयो? दार्जिलिङका आफूले आफूलाई एकदम बहुमतको राजनीति गर्ने दलहरू होइन, उनीहरूको नेताहरूले यो दिल्लीको हाम्रो कार्यक्रममा उनीहरूको आफ्नो वक्तव्य आयो होइन, त्यो वक्तव्यले नै हामीले बुझ्यौँ कि हाम्रो कार्यक्रम सफल भयो। किनभने यो कार्यक्रममा सुरु हुँदाखेरि हाम्रो कार्यक्रमलाई कसैले चासो दिएको थिएन, अथवा हाम्रो कार्यक्रममा कसैले इम्पोर्टेन्स दिएको थिएन, महत्त्व दिएको थिएन। जब हामी कार्यक्रममा अगाडि बढ्दै गयौँ तब तब त्यो नजर आउँदै गयो, अनि पछि गएर यो कार्यक्रममाथि आलोचना होइन, के अरे समीक्षाहरू हुन थाल्यो। यसैले चाहिँ प्रमाण भयो यो हाम्रो कार्यक्रम हाम्रो सफल भयो। दिल्लीमा हामीले जुन प्रकारको दिल्लीमा हामीले 5 तारिक र 7 तारिक कार्यक्रम गऱ्यौँ, हामीले 6 तारिक कार्यक्रम गरेनौँ। तपाईँहरूलाई अगावै भनेको थियौँ, हामी 6 तारिक त्यहाँ लोकल एक्टिभिटिजहरू गर्छौँ भनेर भनेको थियौँ। किनभने आन्दोलन गयो, आन्दोलन गऱ्यो, फर्केर आयो है, गयो फर्केर आयो। तर हामीले त्यहाँ बसेर त्यहाँको गोर्खाहरूले विगतको आन्दोलन कसरी गरेको थियो, के कारणले गरेको थियो, के को निम्ति गरेको थियो, कस्तो प्रकारले गरेको थियो, सम्पूर्ण बुझ्ने हामीले कामहरू गऱ्यौँ। अनि त्यसमा पनि हामीले केही फल प्राप्त गरिरहेको छौँ।
गरेका छौँ, चाहे त्यो साङ्गठनिक हिसाबमा होस्, चाहे त्यो मुद्दाको हिसाबले होस्। अनि साथसाथै है आज हामी धेरै कुराहरू खुलासा गर्दैनौँ, कतिवटा कुरोहरू हामी हाम्रो स्ट्राटेजीको हिसाबमा राख्छौँ। हामीले त्यो बिचमा कसलाई भेट्यौँ कसलाई भेटेनौँ। अहिले त हेर्नुहोस्, दिल्ली र कलकत्ता कोही मान्छेलाई भेटेपछि फोटो सेसन भइहाल्छ, तर हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्टले फोटो सेसन गरेन काहीँ पनि। हामी गयौँ होला, कोहीसँग बात माऱ्यौँ होला, केही गऱ्यौँ होला, केही योजना बनायौँ होला, तर हाम्रो फोटो सेसन कहीँ पनि भएन। किनभने हामी फोटो सेसनमा विश्वास गर्दैनौँ, हामी त्यो काममा विश्वास गर्छौँ। यसले गर्दाखेरि त्यो फोटो सेसन गर्ने बित्तिकै विभिन्न प्रकारको है कुराहरू सिर्जना हुन्छ, जसले गर्दाखेरि हाम्रो कामहरूमा काम गर्ने समय चाहिँ हाम्रो नष्ट भएर जान्छ। हामी काम गर्नु चाहन्छौँ, हामी गोर्खाल्यान्डको आन्दोलनलाई कसरी हिसाबमा वैचारिक हिसाबमा अगाडि लिएर जानु चाहन्छौँ। त्यसले गर्दाखेरि विभिन्न प्रकारको त्यो क्रिया प्रतिक्रियामा हामी भित्र बस्नु चाहँदैनौँ भनेर हामीले खालि काममा ठोस उयो गऱ्यौँ है। यो दिल्लीको मोटामोटी कार्यक्रमहरू भइसकेपछि हामी त्यहाँबाट 7 तारिक पनि कार्यक्रम भयो। 7 तारिक तपाईँले देख्नुभयो, 7 तारिकको कार्यक्रममा जब एमपी आउनुभयो, एमपी आइसकेपछि जुन व्यक्तिहरूलाई, जुन समर्थकहरूलाई, जुन दलहरूलाई हाम्रो दिल्लीको कार्यक्रममाथि कुनै चासै थिएन, उनीहरूले महत्वै दिएको थिएन। जब एमपी आएर गयो त्यहाँबाट चाहिँ उनीहरूको महत्व, उनीहरूलाई अटोमेटिक त्यसको महत्त्व बढिगयो। के को चासो राखेको थियो? हामी भन्छु हेर्नुहोस्, तपाईँहरू राजनीति नगर्नुहोस्, तृणमूल कङ्ग्रेसको ममता ब्यानर्जीको पक्षमा राजनीति नगर्नुहोस्, बीजेपीको मोदीको पक्षमा आएर राजनीति नगर्नुहोस्। यो गोर्खालाई राजनीति होइन, गोर्खालाई राजनीति सङ्घर्ष चाहेको छ अनि हामी त्यही गर्न चाहन्छौँ। त्यो कुरोलाई दुनियाँभरको उतार उठाएर बसाएर उठाएर बसाएर तपाईँले आफ्नो पक्षको राजनीतिको रोटी सेक्ने कामहरू गर्नुभयो। तपाईँले त्यो जुन कामहरू गर्नुभयो नि, तपाईँको चरित्र त्यहाँबाट उदाङ्गो भएको छ। हामीले छरपष्ट देखेको छौँ तपाईँको चरित्र। हामीले तपाईँलाई त्यहाँ राजनीति गर्ने स्पेस दिएको होइनौँ। हामीले कुनै पनि कामहरू गर्दाखेरि आन्दोलनको कुनै पनि क्षणमा कुनै पनि मोडहरू आउँछ भने, नयाँ मोडहरू सिर्जना हुन्छ भने त्यसलाई कसरी इन्क्यास गरेर जाति आन्दोलनलाई एउटा जाति आन्दोलनको निम्ति नयाँ एउटा काम हामी गरेर लिएर जानुपर्ने हाम्रो त्यो योजनाहरू हो है। त्यसमा पनि हामी सफल भयौँ है। त्यहाँबाट हामी हेर्नुहोस् देहरादुन हामीलाई के अरे बोलाइएको थियो। हुनु त व्यक्तिगत हिसाबमा धेरै वर्ष धेरै महिना अगाडि मेरो देहरादुनमा मेरो सम्पर्क थियो। मलाई
दाजु, त्योभन्दा पहिला अलिकति राजु विष्टसँगको घटनाक्रम कस्तो थियो दाजु? अब बोल्नु पाएन, माइक खोस्यो कि त्यहाँ अलिकति के भएको थियो घटनाक्रम के?
हेर्नुहोस्,
अनि बोल्दाखेरि नि तपाईँले अरू सबै क्यामेरामा हेरेर बोलिदिनुहोस् न।
अब हेर्नुहोस् के भने त्यहाँ सबै कुरोहरू त हामीले भनिसकेको कुराहरू हो है, हामीले भनिसकेको छौँ। यसलाई नयाँ कुरा भन्ने कुरो केही छैन है। हामीले 3 जनालाई चिठी पठाएको दिल्लीमा, राजु विष्ट, मुनिस तामाङ अनि शक्ति गुरुङ, 3 जनालाई हामीले चिठी पठाएको। सबैभन्दा फर्स्ट रेस्पोन्ड गर्नुभएको शक्ति गुरुङले। अनि चिठी पाएर उहाँहरूको रेस्पोन्डमा उहाँहरूको नेसनल गोर्खाल्यान्ड कमिटीले हाम्रो यो आन्दोलनलाई समर्थन पनि जनायो है। त्यहाँबाट सेकेन्ड रेस्पोन्ड भयो मुनिस तामाङ, उहाँले पनि सेकेन्ड रेस्पोन्डमा उहाँले मलाई नै म्यासेज गर्नुभयो, तपाईँको प्रोग्राम एकदम राम्रो प्रकारले हुँदैछ, राम्रो होस्, ठिकै छ त्यसको लागि, तर म आफ्नो साङ्गठनिक कार्यक्रममा आउट अफ स्टेसन भएको कारणले गर्दाखेरि आउनु सक्दिनँ भनेर उहाँले म्यासेज गर्नुभयो। र हामीले त्यो चिठीमा जनाएको थियौँ कि चिठी पाइसकेपछि तपाईँहरूले पनि हामीमाथि एउटा जानकारी गराउनुपर्छ, यो स्पष्ट कुरा हामीले जनाएको थियौँ। तर राजु विष्टजी एज एमपी उहाँ आउनुभयो, हामीमाथि इन्फर्मेसन थिएन। हेर्नुहोस्, हाम्रो कार्यक्रम यो गोर्खाल्यान्ड एक्टिभिस्ट के अरे समूहको कार्यक्रम हो होइन। हामीले योपालि तपाईँलाई याद छ होला, हामीले कुनै पनि पोलिटिकल अर्गनाइजेसन, कुनै पनि सङ्घ संस्था जो चाहिँ गोर्खाल्यान्डको निम्ति काम गरिरहेको छ, जस्तो जीएसएस, दिल्लीमा जीएसएस छ, दिल्लीमा जीएसएसलाई धरी हामीले अफिसियल लेटर दिएनौँ। हामीले कसैलाई पनि हामीले उहाँहरूलाई आफ्नो ब्यानरमा आउनुपर्छ, आइदिनुहोस् भनेर हामीले भनेनौँ। यो नौलो प्रकारको हामीले के अरे अभ्यास गर्नु खोजेको। त्यसैले गर्दाखेरि तर 3 जनालाई चाहिँ हामीले समयको तपाईँहरूको उपस्थितिमाथि तपाईँले जानकारी गराउनुपर्छ भनेर भन्दाखेरि उहाँकोबाट जानकारी आएको थिएन, तर उहाँ आइदिनु भयो है। अब एउटा गोर्खाल्यान्ड मुभमेन्ट हुँदैछ त्यहाँ, डेमोक्रेटिक मुभमेन्ट हुँदैछ त्यहाँ होइन। अब गोर्खाल्यान्डबाट निर्वाचित सांसद नआउनु त उहाँको लागि पनि त अप्ठ्यारो हुनसक्छ सायद होइन। गोर्खाल्यान्ड मुभमेन्टको लागि त अप्ठ्यारो हुन्छै हुन्छ, किनभने गोर्खाल्यान्ड मुभमेन्टको सांसद जितेर गएर गोर्खाल्यान्ड मुभमेन्टमा नआउनु भनेको त अनौठो कुरा हो नि त। त उहाँ आउनुभयो है, उहाँ आउनुभयो, उहाँ पनि उहाँको पनि समयको पाबन्दी कतिवटा थियो होला, पार्लियामेन्ट सेसन चल्दै थियो। उहाँले अगाडि नै हामीलाई यदि त्यो कुराहरू भन्नुभएको भए सायद हामी लिस्टमा प्रोग्राम राख्ने थियौँ होला।
तर उहाँले त्यो कुराहरू जनाउनु भएन, हाम्रो प्रोग्राम लिस्टमा उहाँ हुनुहुन्न थियो। त्यसले गर्दाखेरि हामीले यो आन्दोलन भनेको समग्र भारतीय गोर्खाको आन्दोलन, हामीले एउटा कुरा फेरि भनेको थियौँ, हेर्नुहोस् है, सिलगढी पुगेर यो दार्जिलिङ कालिम्पोङको युवाहरू गएको, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहहरू गएको, तर यसको प्रतिनिधि हामी चाहिँ भारतीय गोर्खाको प्रतिनिधि भएर गएको भनेर यो कुरो मैले अफिसियल्ली भनेको छु सिलगढीमा। अनि त्यो दिनको कार्यक्रम पनि 5 र 7 को कार्यक्रम पनि भारतीय गोर्खाको प्रतिनिधिको निम्ति हामीले त्यहाँ गरेको हो। हुनसक्छ उहाँहरूको उपस्थिति के अरे फिजिकली उपस्थित थिएन, त्यसले गर्दाखेरि उहाँलाई हामीले समय दिनु सकेनौँ। उहाँले इच्छा अनुसार गरेको अनुसार हामीले समय दिनु सकेनौँ। उहाँले कोसिस गर्नुभयो, मलाई तपाईँले दिनुपर्छ, म बोल्छु भनेर कोसिस गर्नुभयो। भन्दाखेरि हामीले भन्यौँ हाम्रोमा अलरेडी लिस्टमा मान्छेहरू छ, म पनि बोलिसकेको थिएन। किनभने अर्को कुरो गोर्खाल्यान्ड एक्टिभिस्टहरूले यो दिल्लीमा धरना गर्नु आवश्यकता किन पर्यो? यदि ट्राइपार्टाइटमा हामीले भनेको कुरो आएको भए है, बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले विदिन the स्टेटको कुराहरूको पिपिएसको एउटा के अरे प्रपोजल बनाउनु नबनेको भए हामीलाई दिल्ली जान आवश्यक थिएन नि त। हामी त दिल्लीमा त यो सबै कुरोहरू सबै अभ्यासहरू देखेर अब चाहिँ हुँदैन रहेछ, अरूहरूले नगर्दैन रहेछ भन्ने सोच राखेर हामी दिल्ली गइसकेपछि दिल्लीमा पनि फेरि अरूलाई नै प्लेटफर्म दिनु आवश्यकता थिएन। त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो प्लेटफर्ममा हामीले हाम्रो योजना अनुसार कार्यक्रम गर्नु थियो अनि सम्पन्न गराउनु थियो, त्यो हामीले गऱ्यौँ। त्यसमा कसैले केही प्रकारले यसलाई राजनीतिक चस्माले हेर्छ भने हाम्रो भन्नु केही छैन।
होइन, रिसाएर निक्ल्यो अन्तमा भन्थ्यो नि, हो सांसद?
होइन, अब त्यो अब उहाँको त्यो पर्सनल म्याटर हो, मलाई त म तपाईँसँग रिसाएर गएँ भन्नु भएन होइन। उहाँको बडी ल्याङ्ग्वेज कस्तो थियो, किनभने हामी पूर्ण रूपमा हाम्रो फोकस भनेको कार्यक्रममा थियो। किनभने हामी हेर्नुहोस्, हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह कुनै पनि राजनीतिक पार्टीकोसँग हाम्रो सम्बन्ध नभएको कारणले गर्दाखेरि हाम्रो आन्दोलन यति स्वच्छता छ, त्यसले गर्दा यो आन्दोलनमा कहीँबाट पनि हामीलाई राजनीतिक हिसाबमा त कसैले पनि हराउन सक्दैन, अब त्यस्तो स्वच्छता राजनीतिक हिसाबमा। तर हामीहरू आन्दोलनलाई बिथोल्नुको निम्ति कुनै प्रकारको षड्यन्त्र हुन सक्छ भन्ने पनि हामीलाई डर छ। त्यसले गर्दाखेरि हाम्रो फोकस भनेको, हाम्रो कार्यकर्ताको फोकस भनेको त्यो आन्दोलनमा थियो। को मान्छे आउँदैछ, कस्तो मान्छे आउँदैछ, हामीले भनेको थियौँ। जो पनि आउँछ भने त्यसको ऊ मान्छेले हामीलाई प्रायर हामीलाई इन्फर्मेसन गर्नुपर्छ, हामी उसको स्क्रुटन गर्छौँ। किनभने कोमा सरकारले कस्तो मान्छे हाल्नु सक्छ, किनभने यहाँ त सरकार दुवै सरकार, यहाँ त हाम्रो आन्दोलन, हाम्रो जुन गोर्खाल्यान्डको मागलाई उनीहरूले त एकदम के अरे तपाईँको के भन्नु अब यो त जलाउने स्थितिमा पुर्याइसकेको छ। त्यसले गर्दा सरकारको योजनाको विपरीत हामीले काम गर्दाखेरि हामी सतर्कता अप्नाउनुपर्छ भन्ने हिसाबले हामी त्यहाँ एकदम त्यसमा फोकस थियौँ। कसैमाथि एकजना दुईजनामाथि हाम्रो फोकस चाहिँ थिएन। देहरादुन गयौँ है, देहरादुनमा गएर हामी देहरादुनमा पनि त्यहाँको गोर्खा समाजका मान्छेहरूसँग भेट्यौँ है। गोर्खा सुधार सभाको अध्यक्ष, गोर्खाली सुधार सभाको अध्यक्ष, जुन गोर्खाली सुधार सभा 1938मा है बनिएको रहेछ, एकदम के अरे व्यवस्थित प्रकारको उहाँहरूको हामीले त्यहाँ हेऱ्यौँ। त्यहाँको साहित्य, त्यहाँको संस्कृति, त्यहाँ कसरी गोर्खाहरू को जीवनयापन छ, त्यहाँको सामाजिक के अरे एक्सर्साइजहरू कसरी गरिरहेछ, हामी त्यहाँ एउटा कार्यक्रममा पनि जानु पायौँ। मास्टर मित्रसेन थापाको एउटा साहित्यिक कार्यक्रम, हाम्रो गुड लक, हाम्रो टिम, हामी तिनैजना त्यहाँ गयौँ है। दार्जिलिङ कालिम्पोङबाट आउने बित्तिकै उहाँहरूले हामीलाई त्यहाँ स्वागत गर्नुभयो। हाम्रो अनुहार देख्ने बित्तिकै गोर्खाल्यान्ड भन्ने कुराहरू उहाँहरूले फेरि सुरु गर्नुभयो है। सुरु सुरुमा गोर्खाल्यान्डको कुराहरू अब अलिकति नगर्दा हुन्छ भनेर भन्दै थियो उहाँहरूले, तर त्यो प्रोग्राममा हामी गएर मलाई बोल्ने मौका दिनुभयो उहाँले, म बोलेँ। त्यहाँबाट उहाँहरू आफै आफमा फेरि गोर्खाल्यान्डको प्रसङ्गहरू उठाउनु थाले, गोर्खाल्यान्डको आवश्यकताहरू उहाँले महसुस गर्नु थाले, गोर्खाल्यान्डको कुराहरू उहाँहरू आफै आफ बोल्नु थाले है। यो एउटा हाम्रो लागि थियो। हामी सराउन्डिङ एरिया दिल्ली, हरियाणा है, त्यहाँबाट हामी के अरे उत्तराञ्चल पुग्यौँ है। हामी त्यहाँबाट 1814मा जब अङ्ग्रेज र नेपालको युद्ध भएको थियो है, बलभद्रको एउटा सैनिकले अङ्ग्रेजलाई जितेको थियो है, त्यो ठाउँमा हामी पुग्यौँ। नालापानीको युद्ध भएको ठाउँमा हामी पुग्यौँ। त्यो एउटा चिजहरू हामीले ऐतिहासिक कुराहरू देख्यौँ। त्यहाँदेखि साथसाथमा देहरादुनको वरिष्ठ व्यक्तिहरू जसले चाहिँ एनजिसीमा पनि काम गरिरहेको पाएको हामीले गोर्खाल्यान्ड मुभमेन्टमा हामीले त्यहाँ गएर थाहा पायौँ है। घिसिङ साहब पनि त्यहाँ गएर बस्नुहुन्थ्यो अरे है, विमलजी पनि त्यहाँ गएर बस्नुहुन्थ्यो अरे, रोशनजी पनि त्यहाँ गएर बस्नुहुन्थ्यो अरे। तर त्यहाँबाट सिकेर आएको त केही पनि हामीले पाएनौँ। तर हामीले त्यहाँ 2 दिनको समय जति बितायौँ त्यहाँबाट हामी केही सिकेर आएको छौँ। हामी 3जना साथीहरूले त्यहाँबाट केही सिकेर आएको छौँ।
हामीले सिकेको कुराहरू यहाँ तपाईँहरूको माझमा बिस्तारै बिस्तारै हामी त्यो कुराहरू लिएर जान्छौँ। त्यसले गर्दाखेरि त्यहाँ पनि हामीले वरिष्ठ व्यक्तित्वहरूसँग, साधारण व्यक्तित्वसँग भेटेर हामीले हाम्रो गोर्खाल्यान्डको भारतभरि छरेर बसेको गोर्खाल्यान्डको आवश्यकताबारे उहाँ पनि हामीले छलफल गऱ्यौँ है। त्यसले गर्दाखेरि यो कार्यक्रम है, सानो कार्यक्रम हामीले सुरु गरेको, सानो टिम हामी यहाँबाट गएको, तर यो कार्यक्रमको महत्त्व एकदम ठुलो रूपमा हामीले बोकेको अनुभव गऱ्यौँ। त्यसपछि अब अहिले पनि अब धेरै ठाउँबाट हामीलाई नेक्स्ट कार्यक्रमको तयारीहरू गर्नुपर्छ, तपाईँहरूले नेक्स्ट कार्यक्रम गर्नुको लागि के के हामीले गर्नुपर्छ, सुझावहरू हामी दिनु तयार छौँ, सहयोग हामी दिनु तयार छौँ भनेर एउटा है हामीमाथि भरोसा राखेको कुराहरू अहिले एकदम हामीमाथि आइरहेको छ है। अहिले पनि भर्खर पनि म आउँदा आउँदै देहरादुनबाटै एउटा मलाई म्यासेज आइरहेछ है, यो आन्दोलनलाई कसरी के गरेर लानुपर्ने भन्ने कुराहरू उहाँबाट हामीलाई जानकारीहरू गरिरहेछ। त्यसले गर्दा ओभरअलको हिसाबमा हेर्नुहोस्, तपाईँहरू पत्रकारको माध्यममा हामी यही भन्छौँ कि यो आन्दोलनलाई राजनीतिक पार्टीको होइन, सामाजिक संस्थाको मात्रै होइन, हाम्रो समाजमा बस्ने हाम्रो गोर्खाहरू जस्तो योपालि है, अब कविले यो आन्दोलनमा हिस्सा लियो, सांस्कृतिक कर्मीले यो आन्दोलनमा हिस्सा लियो, अब पत्रकारले पनि आन्दोलनलाई हिस्सा लिनुपर्छ। किन पत्रकार पनि त एउटा राजनीतिक कर्मी, एउटा के अरे गोर्खाल्यान्ड एक्टिभिस्टहरू है, उनीहरू स्वेच्छाले काम गर्नु सक्छ भने यो म तपाईँहरूमाथि मेरो बिन्ती आह्वान छ, पत्रकारहरूले पनि त यो माथि त के अरे पेसा मात्रै हेरेर भएन, पत्रकारले पनि त यसलाई त मेरो पनि यो माग हो भन्ने प्रकारले तपाईँहरूले जानु। हुनु त हो, हेर्नुहोस्, घिसिङको आन्दोलन उठाउने पनि पत्रकारै हो, विमलजीको आन्दोलन उठाउने पनि पत्रकारै हो, तर अहिले नेरेटिभ यस्तो सुरु भइरहेछ, दुःख लाग्दो कुराहरू छ है। यहाँ धेरै नेरेटिभहरू गोर्खाल्यान्ड अब हुँदैन हुँदैन, यो दुईजना गएर पनि के हुन्छ भनेर भन्दा भन्दै पनि हेर्नुहोस्, हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह चाहिँ हामी चाहिँ घाम पानी आगो जेले पनि हामी चाहिँ पुरा पुरी डढेर चाहिँ तयार भएकोहरू हामी चिजहरू हामी छौँ। हामी जुनै पनि नेगेटिभ नेरेटिभमा हामी पोजिटिभ काम गर्नेहरू हौँ। अनि हामीले पहिला पनि भनेको छौँ, राज्यले बनाएको माहौलमा गोर्खाल्यान्ड माग्ने होइन, केन्द्रले बनाएको माहौलमा गोर्खाल्यान्ड माग्ने होइन, हामी गोर्खाले बनाएको माहौलमा गोर्खाल्यान्ड माग्ने हो। अनि यही गोर्खाले बनाएको माहौलमा मात्रै गोर्खाल्यान्ड प्राप्त हुन्छ। यो जुन पोजिटिभ थट छ, सकारात्मक कुरोहरू छ, यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको चाहिँ तागत हो। यही तागतमा हामी भारतव्यापी हिसाबमा हामी गोर्खालाई एकत्रित बनाउने हाम्रो प्रयास छ।
गोर्खाल्यान्ड एक्टिभिस्ट समूह।
किनभने हाम्रो यो दिल्लीको धरनाको कार्यक्रममा एकजना उत्तराञ्चलको पक्षबाट एउटा गढवालीले भाषण दिनु चाह्यो है, एकदम इम्पोर्टेन्ट हो, पत्रकार रहेछ, हेर्नुहोस् है फेरि इन्ट्रेस्टिङ कुरो, पत्रकार रहेछ ऊ, ब्याज लगाएर आएको पत्रकार, तर म गोर्खाल्यान्डको आन्दोलनमा म बोल्छु, उसले म पत्रकार अलग्गै बस्छु भनेन है, हेर्नुहोस्। तर संयोगवश उसको समय भएन है, उसले भने म 15 वर्ष यो उत्तराञ्चलको आन्दोलनको लागि यो जन्तर मन्तर म यो यसमा सुतेको म हो। मैले पनि क्रामकमा हुँदाखेरि त्यहाँ जाँदाखेरि छत्तिसगढको र यो वनाञ्चल भन्थ्यो त्यति बेला त, अहिले झारखण्ड भयो, वनाञ्चलकोहरू वर्षौँदेखि त्यहाँ तपाईँको के अरे धरनामा बसेको त आँखाले देखेको मैले। अनि त्यो धरनामा बस्दाखेरि उनीहरूको कुनै पोलिटिकल वनाञ्चलको त झामुमो पार्टी थियो, झारखण्ड मुक्ति मोर्चा, तर यहाँ डल्लै यहाँ सबै सोसियल अर्गनाइजेसन थियो। यहाँ जिएनएलएफको समयमा 8,000 पायो यहाँको शहीदहरूले, उहाँकोमा 8 लाख कि कति पायो, हाइकोर्टले 8 लाख कति उहाँबाट उहाँकोले पायो। र आन्दोलनको फरक हेर्नुहोस्, त्यसले गर्दाखेरि हामीलाई महसुस हुँदैछ, हामीलाई एडभाइस के अरे सजेसनहरू गर्दैछ भारतव्यापी रूपमा। आज पनि मलाई नर्थ इस्टबाट एकजना मान्छेले दिउँसो फोन गर्यो होइन, उहाँहरूको सजेसनहरू हामीले लिएर हिँड्दैछौँ र हामीलाई लाग्छ गोर्खाल्यान्ड आन्दोलनको लागि गोर्खाल्यान्ड प्राप्त गर्नुको निम्ति कुनै एउटा राजनीतिक पार्टीको आवश्यकता छ भनेर हामीलाई महसुस हुँदैन, छैन त्यसमा।